कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? शुभ अशुभ, लाभ हानि, सौख दुःख र साथसाथै आफ्नो लाभ, फाइनेन्स सेक्टरहरू, त्यस्तै गरेर व्यापार व्यवसाय क्षेत्रहरू र साथसाथै देश देशान्तर अनि विदेशसम्मका क्षेत्रहरू के कस्तो रहला त? तपाईँ साधारण पढीलेख गरिरहेको व्यक्तिदेखि लिएर कृषि पेसामा आबद्ध भइरहेको व्यक्तिदेखि लिएर राज्यको यो सत्तामा रहिरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ त, जुनसुकै पोस्टमा भएका व्यक्तिहरू, जुनसुकै कार्य गरिरहेका व्यक्तिहरू, ती सम्पूर्णहरूलाई भने विशेष गरेर के कस्तो रहनेछ त ग्रह गोचरीय स्थिति विस्तृतहरूमा भने म तपाईँलाई अन्तिमसम्म बताउने प्रयास भने अवश्यमेव गर्नेछु मित्र अनि महानुभावहरू। किनभने कर्कट राशि आफैमा शक्तिशाली राशि हो, आफैमा शुभ राशि हो। जीवनहरूमा कर्कट राशि भएका व्यक्तिको जीवनहरूमा कहिल्यै पनि केही कमी हुँदैन। तर भन्दै जाने हो भने जीवनमा केही कमी हुँदैन भन्दा पनि सबैभन्दा बढी भने कर्कट राशि भएका व्यक्तिहरू मनबाट विक्षिप्त छिटो हुने खालका हुने गर्दछन्, छिटो एउटा मनमा दुखाइ भइरहने खालका हुने गर्दछन्। र साथसाथै कर्कट राशि भइरहेका हरेक व्यक्तिहरू जो जति हुनुहुन्छ विशेष गरेर एउटा कोमल स्वभाव हुने गर्दछ। कुनै कसै व्यक्तिहरूको दुःखलाई देख्न सक्नु हुँदैन, दुःख व्यक्त गरिहाल्नुहुन्छ। यो एउटा नरम स्वभाव, कोमल स्वभाव भने तपाईँको सबैभन्दा ठुलो शत्रु रहेको छ, जसले तपाईँलाई प्रगतिमा बाधक बनिरहेको छ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर जुन कर्कट राशिलाई के कस्तो रहनेछ भन्ने विषयतिर म अगाडि विशेष गरेर म बढ्दैछु, जसमा रहनेछ सूर्यको गोचर, चन्द्रमाको गोचर, मङ्गलको गोचर, त्यस्तै गरेर जुन शुक्र अनि बुध ग्रहको यी पाँचवटा ग्रहहरूको विशेष गरेर गोचर रहनेछ, जसको कारणले गर्दा के कस्ता शुभाशुभ फलहरू प्रदान गर्नेछन् भन्ने विषयमा म ढिला नगरेर म तपाईँलाई अन्तिमसम्म बताउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने अत्यन्त लाभदायक देखिएको छ र साथसाथै नयाँ अवसरहरू पनि तपाईँको जीवनहरूमा प्राप्ति हुन सक्दछन् र हरेक क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। अब रहेको छ सबैभन्दा महत्त्वपूर्ण 10वटा कुन कुन क्षेत्रहरूमा लाभ हुँदैछ त, जुन सबैभन्दा पहिलो रहेको छ कार्यक्षेत्रमा सफलता। कार्य भनेको तपाईँको कर्म हो, कर्म गरिरहेको, कार्य गरिरहेको, लगानी गरिरहेको र साथसाथै आफ्नो मिहिनेत पसिना बगाइरहेको क्षेत्रहरूमा तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ र जसको कारणले गर्दा तपाईँका हरेक रोकिएका कामहरू बन्दै जानेछन् भने तपाईँको जीवनहरूमा नयाँ एउटा जिम्मेवारी थपिँदै जानेछ अथवा तपाईँले एउटा सन्तानको प्राप्ति पनि विशेष गरेर रहन सक्दछ र विवाह नभएका व्यक्तिहरूलाई दाम्पत्य जीवन विवाहमा बाँधिने योगहरू पनि बन्न सक्दछ। विवाह भइसकेका व्यक्तिहरूलाई कुशल सन्तान प्राप्तिका पनि विशेष गरेर राम्रो योग बनिरहेको छ मित्र अनि महानुभावहरू। दोस्रो नम्बरमा रहेको छ तपाईँको आय आम्दानीको क्षेत्र कस्तो रहेको छ त। हुन त आय आम्दानीका क्षेत्रहरू विविध हुन्छन्, तर पनि आय आम्दानीको क्षेत्रहरूबाट पनि तपाईँले आर्थिक लाभ कस्तो लिएको छ भन्दा छोटो समयमा नै राम्रो आम्दानी अथवा नाफा बनाउने र कमाउने ठुलो अवसरहरू प्राप्ति गर्न सकिनेछ। ठेक्कापट्टामा हातहरू हाल्ने योगहरू बनिरहन सक्दछ तपाईँको लागि र कुनै पनि ठाउँहरूमा नेतृत्व लिएर अगाडि विकास योजनाका कार्यहरू जो जति रहेका छन् तिनीहरूमा पनि विशेष गरेर कार्यलाई पनि पूर्णतामा बदल्न सकिने विशेष गरेर योगहरू पनि बनिरहेको छ, जसमा एकदम आर्थिक क्षेत्रहरू विशेष गरेर राम्रो बन्दै जानेछ, धन प्राप्ति विशेष गरेर बढ्दै जानेछ। अब रहेको छ बौद्धिक विकास। बौद्धिक भनेको बुद्धिको विकास हुनु, पढ्नु पर्दछ, मैले केही गर्नु पर्दछ भन्ने एउटा यो भावना जसले व्यक्तिलाई मोटिभेट गर्दै जान्छ, जसले व्यक्तिहरूलाई एउटा सफलतातिर अगाडि बढाउँदै जाने गर्दछ मित्र अनि महानुभावहरू। र व्यक्तिको अध्ययन क्षेत्र होस्, लेखन क्षेत्र होस्, गायन क्षेत्र होस्, हरेक प्रतिभात्मक कलात्मक क्षेत्रहरू जो जति रहेका छन् यिनीहरूमा पनि विशेष गरेर बौद्धिकता बढ्दै जानेछ, अझै निखारतापनहरू आउँदै जानेछ मित्र अनि महानुभावहरू। व्यापारमा लाभ। व्यापारी वर्गका व्यक्तिहरूलाई पूर्णतया व्यापारहरूमा नयाँ नयाँ लगानीका व्यवसाय विस्तारका लागि यो समय भने विशेष गरेर लाभदायी रहेको छ। र साथसाथै कुनै पनि व्यक्तिहरूले म दोकान खोल्दछु अथवा दोकानको लागि के कस्तो छ भन्ने कुरा सम्झिनुहुन्छ भने तपाईँको लागि एकदम राम्रो रहेको छ। वैशाखको महिनामा तपाईँले निर्धक्कसँग भने आफ्नो व्यापार व्यवसायलाई पनि अगाडि बढाउन सक्नुहुन्छ मित्र अनि महानुभावहरू। अब रहेको छ प्रतिष्ठाहरूमा वृद्धि। समाज र कार्यस्थलमा त विशेष गरेर व्यक्तिहरूको प्रतिष्ठा बढ्दै जानेछ, मान सम्मान चुलिँदै जानेछ अब र जसको कारणले गर्दा व्यक्ति परोपकारी परोपकार, सामाजिक र धार्मिक कार्यहरूमा सहभागी हुने अवसरहरू पनि विशेष गरेर तपाईलाई जीवनहरूमा मिल्न सक्नेछ। वैशाखको महिनामा एकदम राम्रो रहेको छ। र भविष्यको आधार दीर्घकालीन योजना बनाउन र त्यसको जग बसाल्नको लागि ठूलो सफलता प्रदायक समय पनि विशेष गरेर यहाँ रहिआएको छ, जसले शत्रु परास्त, मिहिनेत र आत्मविश्वासले गर्दा विरोधीहरू कमजोर बन्दै जानेछन् भने आफू झन्झन बलियो बन्दै जाने र साथसाथै आफ्नो पक्षधरहरू पनि विशेष गरेर बढ्दै जाने योगहरू पनि बनिरहेको छ। र नयाँ अवसर, नयाँ काम सुरु गर्ने अथवा जागिरमा पदोन्नति प्राप्ति गर्ने योगहरू बनिरहेको छ। खाली बसिरहेका व्यक्तिहरूलाई एउटा जागिर प्राप्ति हुनेछ र जागिरमा भएका व्यक्तिहरूलाई पनि अझै पनि प्रमोसन हुने अथवा त्यहाँभन्दा माथि नै तपाईँहरूले एउटा बढुवाको स्थितिमा अगाडि बढ्ने योगहरू पनि विशेष गरेर बनिरहन्छ। र अब रह्यो अथवा आत्मविश्वासमा वृद्धि, कार्य सफलताले गर्दा नै मनोबल उच्च हुनेछ अथवा कार्य सफलता जुनसुकै व्यक्तिहरूले पनि गरिरहेको जुनसुकै कार्य होस् त्यो जबसम्म सफल बन्छ तब अनि व्यक्तिहरू एउटा खुसी रहन्छ, एउटा आनन्द त रहन्छ नि त। हो त्यस्तै गरेर कार्य सफलताले गर्दा व्यक्तिहरूको मनोबल उच्च बढ्ने रहेको छ। मनमा रहेका पीडा, वेदना, दुःखहरू पनि विशेष गरेर नासिँदै जानेछन् मित्र अनि महानुभावहरू। उत्साह उमङ्ग हुँदा हुँदै पनि तपाईँहरूले के गर्ने भन्ने कुराहरू यहाँ विशेष गरेर रहेको छ। केही चुनौतीहरू रहेका छन्। यी चुनौतीहरूलाई सबैभन्दा पहिले तपाईँले मध्यनजर गर्नुहोला र साथसाथै तपाईँ अगाडि बढ्नु तपाईँको लागि विशेष गरेर लाभ रहनेछ। सबैभन्दा पहिलो रहेको छ स्वास्थ्य समस्या। भन्छ नि स्वास्थ्य धनम सर्वधनम प्रधानम, स्वास्थ्य रूपी धन, शिक्षा रूपी धन सबैभन्दा ठुलो धन हो। जसैले जसको स्वास्थ्य एकदम तन्दुरुस्त छ, एकदम स्वास्थ्य एकदम राम्रो छ भने उसको जीवनहरूमा विविध प्रकारका लाभ हुने गर्दछन् र आर्थिक परिश्रमले गर्दा भने शरीरमा थकान र कमजोरीको महसुस विशेष गरेर हुन सक्दछ। कर्कट राशि भएका व्यक्तिहरूलाई अलिकति स्वास्थ्यले साथ दिँदैन, स्वास्थ्य समस्या झेलिने योग्यहरू बन्दछ। अब रहेको छ पारिवारिक कलहहरू। परिवारहरूमा झैझगडा हुन सक्छ, आफ्नो छरछिमेकहरूमा झैझगडा हुन सक्छ तपाईँको कारणले गर्दा र अलिकति केही पनि अलिकति बाधक बन्न सक्दछ। ग्रहको प्रभावले परिवारमा सामान्य असमझदारी हुने तथवा विवादहरू हुन सक्छ, जसको कारणले गर्दा तपाईँलाई भने एउटा नराम्रोतिर पनि विशेष गरेर धकेलिन सक्दछ। त्यसैले मौन बस्नु सबैभन्दा ठुलो महाऔषधि रहेको कारणले गर्दा मौन बस्ने आग्रह पनि मैले तपाईँलाई विशेष गरेर गरेँ। धन सञ्चयमा बाधा अथवा धन कमाउने क्षेत्रहरूमा अलिकति तपाईँलाई बाधा रहन सक्छ। आम्दानी भए तापनि अनावश्यक खर्च बढ्नाले बचत हुन अलिकति गाह्रो रहनेछ। तर आर्थिक पनि राम्रो छ, तर पनि एउटा विलासिताका वस्तुहरू आफ्ना आवश्यकतालाई पूर्ति गर्दा गर्दै पनि तपाईँहरूको खर्च अलिकति बचत गर्न अलिकति अप्ठ्यारो रहनेछ र आनन्द जीवनमा खुसी हुँदै आनन्द हुँदै अगाडि बढ्ने योगहरू पनि बनिरहेको छ र जीवनमा धनसँग सम्बन्धित बाधाहरू हटेर जानेछन् भने अब रहेको छ मानसिक चिन्ता। सन्तान अथवा परिवारका विषयलाई लिएर केही तनावहरू बढ्न सक्छ अथवा सन्तानको विषयमा, परिवारको विषयहरूमा पढी लेखेका सन्तानहरू छन्, ठुला बढेर अगाडि बढिरहेका छन्, सन्तानहरूले के गर्दछन्, कस्तो गर्ने हुन्, कस्तो बाटो लाग्ने हुन्, राम्रो हुन्छन् या नराम्रो हुन्छन्, यी भन्ने प्रकारका तमाम विषयवस्तुहरूको कारणले गर्दा पनि अलिकति मनमा अशान्ति पनि विशेष गरेर बढ्दै जान्छ पनि भनेर भनिएको छ भने अब रह्यो कार्यमा ढिलासुस्ती। शनिको प्रभावको कारणले गर्दा कामहरू ढिलासुस्ती रहनेछन्, सोचेका अथवा सोचेको काम समयमा पुरा नहुन सक्छ, जसको कारणले गर्दा व्यक्तिहरू पूर्ण रूपमा खिन्नको महसुस अवश्यमेव गर्दै जानेछन्। र अब सूर्यले तपाईँलाई राज्य र प्रतिष्ठा अथवा भावमा रहने भएको कारणले गर्दा सरकारी अथवा प्रशासनिक कार्यहरूमा पूर्ण सफलता दिलाउनेछ। चन्द्रमाले अथवा महिनाभरि मनमा उतार चढाव भए तापनि अन्त्यमा भने शुभ फलहरू प्राप्ति हुनेछ। मङ्गलले साहस र पराक्रम बढाउँदै जानेछ र रिसमाथि नियन्त्रण गर्ने अवश्यमेव गर्नेछ भने बौद्धिक क्षमता र सञ्चार कला अथवा सञ्चार कलामा क्षेत्रहरूमा पनि ऊ एकदम पावन बन्नेछ र साथसाथै विलासिता र सुख सुविधाहरूको वस्तुहरूमा पनि विशेष गरेर बढ्न सक्ने यो पावन समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। जीवनलाई सुखी समृद्धि बनाउने हो भने जीवनको एउटा गति, जीवनको एउटा बाटो कहिल्यै पनि भुल्नु हुँदैन। चाहे जुनसुकै होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, बाटो सदैव एउटै बाटो हिँड्नाले पनि विविध प्रकारका ज्ञानहरू आर्जन हुने र विविध प्रकारका पापहरू पनि नासिने विशेष गरेर योगहरू बन्दछ भन्ने कुराहरू अवगत गराउँदै आजको पावन प्रस्तुतिबाट म गुरु बिदा हुन्छु।